23 गते जुन खालको दुखद घटना भयो, 24 गते फेरि अर्को स्वरूपमा चाहिँ भएको जस्तो देखिन्छ। यो 23 र 24 को घटनालाई चाहिँ एकै ठाउँमा राखेर हेर्न सकिन्छ अथवा यो चाहिँ फरक खालको परिवेश हो? तपाईँको चाहिँ के हो?
यो त यसो हो किन जेनजीहरूको पुस्ताले एउटा त अब जुन चाहिँ घटना भयो, जुन चाहिँ मारिए नि, त्यो मारेको आक्रोशमा केही अभिभावक आउनु हो र त्यसमा चाहिँ अन्य राजनीतिक दलहरूको घुसपैठ भएको छ भन्ने बुझिन्छ।
त्यसमा त कतिपय त अब अहिले छानबिन हुँदै गर्दा, अनुसन्धान हुँदै गर्दाखेरि कतिपय त अपराधिक पृष्ठभूमिका मानिसहरूले पनि त्यो तोडफोड गरेको, आगजनी गरेको त्यस्तो खालको घटनाहरू आउँदै गर्दाखेरि 24 गतेको घटनामा चाहिँ फेरि त्यहाँ अन्य शक्तिहरू अथवा अन्य व्यक्तिहरू, अन्य समूहहरू पनि, जो स्वार्थ समूहहरू पनि त्यहाँ लागे र जसले चाहिँ यो आन्दोलनलाई चाहिँ फेरि अर्को स्वरूपमा लगे भनेर भनियो भने के हुन्छ?
त्यो त विभिन्न घटनाक्रमहरूले पनि बुझेको छ। अब घुसपैठ पक्कै भएको देखिन्छ। जस्तो चैत 15को पनि अब तिनकुने घटनालाई हेर्नुहोस् त कस्तो हिंसात्मक बनाइयो होइन। त्यतिखेरकै केही दलले चाहिँ नि तपाईँहरू बाघ धम्के जस्तो धम्किनुहोस् भनेर पनि भन्नु भइरहेछ र त्यसैलाई चाहिँ अब एउटा त घुसपैठ पनि हो र अर्को चाहिँ अभिभावक त्यो बालबच्चा मरेपछि अभिभावकहरू आएर पनि थपेर त्यो थप आन्दोलन गरेको भएन, त्यस्तो हुनुभयो भन्ने लाग्छ।
हाम्रा ऐतिहासिक संरचनाहरू, भौतिक संरचनाहरूलाई छानी छानी ध्वस्त बनाइया छ नि, त्यसलाई चाहिँ कसरी फेरि यो जेनजी पुस्ताको चाहिँ यो स्पिरिट थियो भनेर भन्न सकिएला र?
त्यसमा त पक्कै घुसपैठ भइरहेछ। अब जस्तो विभिन्न चाहिँ टार्गेट गरेर जलाइया छ, अदालतमा जलाइया छ, एउटा पार्टीको नजिकको खेमाले जलाएको देखिन्छ, अर्को अब प्रशासन कार्यालय भवनहरू जलाएको, अर्को चाहिँ कोही स्वार्थ छ नि, राजनीतिक स्वार्थ दलका चाहिँ नेता कार्यकर्ताले जलाएको देखिन्छ होइन। त्यसमा चाहिँ अब सार्वजनिक सम्पत्ति ध्वस्त हुनु त राम्रो होइन होइन। अब तैपनि भइहाल्यो, त्यसमा चाहिँ पक्कै घुसपैठ र पहिलाका प्रमाणहरू नष्ट गर्नलाई पनि गरेको भन्ने बुझिन्छ सर।